नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति अस्थिर छ। जेएनजी नागरिक सरकार बनेको छ र नागरिक सरकार बने पनि फागुन 21 को निर्वाचनको विषयमा सबैतिर आशंका छ। सरकार निर्वाचन गराउँछु भनिरहेको छ, तर नेकपा एमाले निर्वाचन सम्भव छैन, त्यसकारण संसद पुनर्स्थापना हुनुपर्छ भनेर निरन्तर शक्ति प्रदर्शन गरिरहेको छ। नेकपा एमालेको शक्ति प्रदर्शन भइरहेको छ, तर उता नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस भने आफ्नो केन्द्रीय समितिको बैठकबाट निर्वाचनको लागि तयारी भएको भनेर घोषणा गरेका छन्। मुलुकको अवस्था यस्तो छ, निर्वाचन भएन भने र त्यस पछाडि अवस्था के होला, संसद पुनर्स्थापनाको सम्भावना छ, अदालती प्रक्रियामा रहेको यो विषय के होला, यतिखेर आम मानिसहरूको चासो र चिन्ताको विषय यही रहेको छ। जेएनजी भने संविधान संशोधन र 23 र 24 गतेको घटनाको छानबिन नगरिकन र भ्रष्टाचारीलाई कारबाही नगरेसम्म निर्वाचन सम्भव छैन भनेर भनिरहेको छ। यही बीचमा बाह्रमा एउटा घटना घटेको छ र एमालेको प्रदर्शनमा जेएनजीहरूले हस्तक्षेप गरिसके पछाडि फेरि निर्वाचनप्रतिको आशंका पनि उब्जिएको छ। नेकपा एमालेको महाधिवेशनको चर्चा उस्तै छ। केपी शर्मा ओलीको प्रतिस्पर्धी ईश्वर पोखरेल देखिएका छन् र साथमा विद्या भण्डारीको भनेर चर्चा पनि उस्तै खालको छ र त्यस पछाडि एमाले के हुन्छ भन्ने विषय पनि उठान भएको छ भने उता माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् र वाम ध्रुवीकरण भनिरहेका छन्। मुलुकको भूराजनीतिको पनि चर्चा उस्तै छ र अहिलेको विषम परिस्थितिमा मुलुकले कसरी निकास पाउन सक्छ र एमाले कति जिम्मेवार बन्नुपर्छ यो विषय पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष गुरु बराल। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
ठिक छ।
अब 23 र 24 गतेको विद्रोह, त्यस पछाडि जेएनजी नागरिक सरकार, तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारको बहिर्गमन र त्यस पछाडिको मुलुकको मूल अवस्था र मूल राजनीति अस्थिर। यो एमाले निरन्तर शक्ति प्रदर्शन किन गरेको छ? एक थरी मान्छेले यो शक्ति प्रदर्शनले मुलुकमा अस्थिरता, आशंका र मुठभेड निम्त्याउनको लागि एमालेका अध्यक्ष केपी शर्मा ओली उत्तेजित भइरहेका छन्। किन यसो गरिरहेका छन्? अवस्था कहाँ पुग्छ, ओलीले किन हेक्का गरिरहेका छन् भनेर मान्छेले प्रश्न उठान गरेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबभन्दा पहिलो कुरा, विगत भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलनको प्रक्रियालाई सरकारले सामान्य रूपमा लिएको थियो। करिब 2 बजेसम्म आन्दोलनको जुन चरित्र हुनुपर्थ्यो, एउटा संवैधानिक अधिकार, कानुनी राज्य र नागरिकहरूको आवाज बुलन्द गर्ने जुन रूप र विधि जुन उमेर समूहले गरेको होस् वा जुनसुकै सङ्घ संस्था पार्टीले गरेको होस्, त्यो एउटा अनुशासित, मर्यादित र शान्तिपूर्ण हुनुपर्थ्यो। जेनजीहरूले पनि त्यो काम गरेका थिए। तर जेनजीहरूले आफ्नो आन्दोलनको एउटा उत्कर्षमा पुगेको ठाउँमा उनीहरूले अब आन्दोलन हाम्रो सकियो, समाप्त भयो, अब तपाईँहरू फर्किनुहोस् भनेर तिनीहरू तत्क्षणमा उनीहरूले फैसला गरेका थिए र अपिल गरेका थिए। तर जेनजीमाथि हमला बोलेर, अर्थात् आन्दोलनलाई गलत ढङ्गले मोडेर जसरी उपद्रव गतिविधि भयो, यो विध्वंसक गतिविधिमा जेनजी समूहको सहभागिता छैन। यो चाहिँ उपद्रवकारीहरूको यो गलत गतिविधि हो। त्यस अर्थ
जेएनजी पनि एउटा मात्रै भए हुन्थ्यो नि। 17 थरी जेएनजी थिए, कसैले समर्थन गरेका थिए, कसैले हाम्रो आन्दोलन जारी छ किनकि 19 जनाको रगत बगिसकेको छ, हाम्रो साथीहरूको 19 जनाको रगत बगेको छ, हामी छोड्दैनौँ भनेर त्यो पनि सडकमा भनिरहेका थिए।
होइन, त्यो त जब जेनजीको आन्दोलनलाई उपद्रवकारीहरूले जो महिनौ महिनादेखि डिजाइन गरेर बसेका थिए, जसमा स्वदेशी मात्रै होइन विदेशी शक्ति केन्द्रहरूबाट पनि ती मान्छेहरू परिचालित भएको कुरा अब मिडियामा सबै सार्वजनिक भइसकेको छ। र उनीहरूले त्यो त जेनजीहरूलाई त प्रोभोकेसनका लागि एउटा सुरुवात गरेको मात्रै हो, बाँकी कुरा त त्यो टिबेटियन ओरिजिनल ब्लड ग्रुप त्यहाँ देखा पर्यो। त्यस्तै गरी अन्य ठाउँबाट चाहिँ विभिन्न खालको हतियारहरूका प्रयोगहरू भए, उत्तेजक सामग्रीहरूको प्रयोग भयो। त्यो भिडन्त जुन भयो र संसद भवनमाथि हमला जुन बोलियो, यो चिज त वास्तवमा ओरिजिनल जेनजीहरूले गरेको होइन, तर बबुराहरू घानमा भने परे। त्यसो भएको हुनाले यो आन्दोलनलाई हामीले दुई ढङ्गले हेर्नुपर्छ भन्ने कुरामा विमति रहेन। पहिलो खण्डको बारेमा हाम्रो कुनै दुविधा छैन, यसप्रति हाम्रो समर्थन छ।
23 गतेको आन्दोलनलाई चाहिँ तपाईँहरूको समर्थन छ।
आन्दोलनको 12 बजे 2 बजे अगाडिसम्मको घटनाप्रति हामी सकारात्मक छौँ, किनभने सुशासनको माग हैन, अब सामाजिक सञ्जाललाई
सोसल मिडिया बन्द भएको थियो तत्कालीन सरकारबाट, खोलाउनु पर्छ भन्ने माग।
त्यो विषय पनि हाम्रो अन्डर डिस्कसनको विषय थियो। अहिले मिडियालाई बन्द न, सोसल मिडियालाई बन्द नगरौँ, यसलाई अर्को ढङ्गले हामी लानुपर्छ भनेर हामी आन्तरिक छलफलमा थियौँ। त्यो त्यहाँसम्म कुरा ठिक थियो। तर सवाल
त्यतिखेर 2:30 बजे केपी ओली सरकारले 19 जना नाबालकको ज्यान नलिएको भए अवस्था यस्तो आउँदैन थियो भन्ने पनि प्रशस्त मानिसहरू छन् नि।
होइन, त्यसमा त पहिलो कुरा के भने कुनै पनि आन्दोलन गर्ने व्यक्ति वा संस्थाले मागलाई उसले पहिला सम्बन्धित सरकारवाला भनेको प्रधानमन्त्रीसँग उसले माग औपचारिक रूपले राख्छ। औपचारिक रूपले माग राखिसकेपछि उसले त्यसमा दबाब सिर्जना गर्छ। दबाब सिर्जना गर्दाखेरि पनि माग पुरा भएन भने त्यसपछि अरू थप दबाबको कुरा आउँछ। तर यहाँ त जेनजी समूहले जे चिज माइतीघर मण्डलामा सार्वजनिक गर्यो, कि नेपाल सरकारलाई औपचारिक रूपले त्यो निवेदन दिएको छ? दिएको छैन। औपचारिक रूपले उहाँहरूका माग के हुन् भनेर तात्कालिक प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थियो? थिएन। र यो त के थियो भने जेनजीको नामबाट आन्दोलन सुरुवात गर्ने र उपद्रव मचाउने कुरा त धेरै समय अगाडिको योजना थियो र तपाईहरूले पनि मिडिया मार्फत सुन्नुभएकै छ, सबै चिजहरू त सार्वजनिक भएकै छ। एक दिन एउटा घटनाबाट हैन देशभरिको यो जुन लोकतन्त्रको हुर्मत लिने काम भयो, राष्ट्रिय सम्पदामाथि जुन हमला भयो, सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार हैन, यो त आज त्यो आवश्यक चिजहरू नै हुन् भन्ने कुरा त रियलाइज भइरहेको छ।
तर एक थरी मानिसहरू के भनिरहेको छ भन्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भ्रष्ट भएको थियो, सांकेतिक हमला हो भनिरहेछन्।
कुनै पनि प्रणाली बेटर बनाउनको लागि सकारात्मक हस्तक्षेपको आवश्यकता पर्छ। म यो सकारात्मक हस्तक्षेप प्रति म सकारात्मक छु।
त्यो सम्भव नभएर यो परिस्थिति आएको हो कि?
तर न सकारात्मक हस्तक्षेपको होइन,
म आगजनीको समर्थक होइन फेरि, तर आक्रोश त्यसरी परिणत भयो कि
सकारात्मक हस्तक्षेपको स्वरूप त त्यस्तो हुँदै हुँदैन नि। हामीले संसारमा आन्दोलनका चरित्रहरू देखेका छौँ र नेपालमा पनि आन्दोलनका विभिन्न रूप र विधिहरू प्रयोग भएका छन्। जुन आन्दोलनको स्वरूप शान्तिपूर्ण हुनुपर्थ्यो, मर्यादित हुनुपर्थ्यो, कानुनी सीमाभित्र हुनुपर्थ्यो, त्यो चिज उल्लङ्घन भयो नि। त्यसो भएको हुनाले यसमा धेरै बहस गर्नै पर्दैन।
भनेपछि जेनजी विद्रोह अर्ग्यानिक होइन,
अर्ग्यानिक होइन, ओरिजिनल होइन, यो होइन।
ओरिजिनल होइन।
र यहाँ चाहिँ आयातित र योजनाबद्ध रूपले यो लोकतन्त्रमाथिको यो सङ्गठित हमला हो। हमला हो भन्ने कुरा त कसरी यो
तर केपी ओली, एमाले अध्यक्ष केपी ओली लगायत केपी ओलीको नजिकका पात्रहरूले भनेको कुरा फेरि मान्छेले पत्याइरहेको छैन।
होइन, पत्याउने नपत्याउने कुरा न पत्याउने नपत्याउने कुरा आफ्ना ठाउँमा आग्रहले होला, तर सत्यार्थ त फेरि सार्वजनिक भएको छ नि।
एमाले भित्रकै पदाधिकारीले पनि पत्याइरहेछन्।
जस्तो उदाहरणको लागि भन्नुहोस्, अब सिमरामा भर्खरै घटना घट्यो। सिमराको घटनामा आखिर सिम्पल कुरा थियो, यताबाट पार्टी नेताहरू जाँदै हुनुहुन्थ्यो, उहाँहरूले निर्धारित कार्यक्रम थियो, निर्धारित कार्यक्रममा पुग्ने योजना थियो, किन अवरोध खडा भयो?
अनि त्यो अवरोधले त्यहाँ चाहिँ ठेलाम धक्का भयो।
र एमालेका वडाध्यक्षहरूले जेएनजीहरूलाई हातपात गरे,
अनि हातपात त त्यसपछिको कुरा हो। पहिला त किन त्यो एयरपोर्टमा आउने नेताहरू आउने कुरालाई अवरोध खडा गरियो भन्ने प्रश्न त अनुत्तरित छ नि त।
जेएनजीलाई एमालेको नेतृत्व र केही नेताले अपमान गरे।
अपमान हिंसामा रूपान्तरित हुन्छ। अपमान त लोकतन्त्रमा त वाक स्वतन्त्रता त छँदैछ, त्यो त शान्तिपूर्ण ढङ्गले प्रतिवाद हुन्छ। जेएनजीलाई शान्तिपूर्ण ढङ्गले देशको कुनै पनि भागमा गएर आफ्ना सभा कुरा राख्न, सभा सम्मेलन गर्ने स्वतन्त्रता छ। यो हामीले लोकतन्त्र जुन लडेर ल्याएको हो, यो लडेर ल्याएको लोकतन्त्रले त्यो सुविधा दिएको छ। आज जेएनजीले जे गतिविधि गरिरहेका छन् यो लोकतन्त्रकै उपलब्धि हो, हैन? तर अहिले जेएनजीको नाउँमा लोकतान्त्रिक प्रक्रिया प्रणालीमाथि जुन हमला भइरहेको छ, यो जेएनजीको नाउँमा भइरहेको जुन हमला छ, यो अत्यन्त गम्भीर छ। आज कार्यपालिका मात्रै परिवर्तित भएको होइन नि, व्यवस्थापिकामाथि हमला भएको छ। व्यवस्थापिका माथि मात्रै होइन नि, न्यायपालिकामाथि हमला भएको छ।
तर यी तिनवटै संरचना नागरिकप्रति उत्तरदायी थिए।
र नागरिकप्रति उत्तरदायी थिएन भने अबदेखि निर्वाचनको विधि छ नि हामीसँग। हरेक 5 वर्षमा त जस्तो सुकै तानाशाहलाई पनि हामीले निर्वाचनबाट, जो निर्वाचनबाटै बनेको कुनै त्यस्तो निरङ्कुश शासक भएछ भने पनि 5 वर्षपछि त उसलाई टपल डाउन गर्ने त हामीसँग व्यवस्था छ
त्यही भनेको युवा पुस्तालाई पैसा, पेट्रोल र मासु भातले यो मुलुकलाई निर्वाचनको प्रक्रियाबाट बदल्नै नसकिने भयो भनिरहेछन्।
होइन? अब कुनै पनि लोकतान्त्रिक विधिलाई अझ परिष्करण गर्न भनेको त्योभन्दा उन्नत लोकतन्त्रले मात्र सम्भव छ। आज हामीले चाहेको लोकतन्त्र भनेको उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्रभित्र सुशासनका सबै विषयहरू पर्छन्, समृद्धिका विषयहरू पर्छन्। र आज जेएनजीका युवा तन्देरीहरूले जे चिज उठाइरहनु भएको छ, यो भित्र मैले जेएनजीसँग पटक पटक संवाद गरेको छु। तपाईँहरूले चाहिँ संविधानको संशोधनको कुरा गर्नुभएको छ, अर्थात् उहाँहरूले चाहिँ निर्वाचित कार्यकारी प्रमुख भन्नुभएको छ। निर्वाचित कार्यकारी प्रमुख भन्नुभएको छ, त्यो चिजको सुविधा अमेरिकालाई होला, त्यो चिजको सुविधा सोभियत रुसलाई होला। उनीहरू शक्ति राष्ट्र छन्। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी नै जिम्मेवार बन्ने कुरा चाहिँ ठुला शक्ति भएका देशका लागि सुविधाको विषय छ। तर नेपाल जस्तो देश जसले हैन दुईटा छिमेकी राष्ट्रहरूको बीचमा असंलग्न शिखर आन्दोलनलाई प्रमोसन गरेर पञ्चशीलको सिद्धान्तको आधारमा यसले आफ्नो परराष्ट्र नीतिलाई अख्तियार गरेको छ र यो चाहिँ कतै संलग्न नभइकन देशको विकास र समृद्धि चाहन्छ। यो देशमा कुनै पनि शक्ति राष्ट्रले खेल्योमा, त्यो उम्मेद्वारमाथि खेल्यो भने हैन, जसरी युक्रेनमा चाहिँ जेलेन्स्कीहरू जन्मे त्यस्तै नेपालमा पनि जन्मिन सक्छन् भन्ने खतरालाई विचार गर्नुपर्छ।
म आउँछु त्यसमा।
एक दोस्रो कुरा, निर्वाचित कार्यकारी आयो, ल, तर प्रत्यक्ष निर्वाचित कार्यकारी आयो आयो आयो, तर पार्लियामेन्ट हुन्छ कि हुँदैन भनेर मैले एजेन्सीसँग सोधेँ।
त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी आयो, प्रधानमन्त्री होस् या राष्ट्रपति।
उहाँहरूले भन्नुभयो पार्लियामेन्ट हुन्छ। अब पार्लियामेन्ट हुन्छ भने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीले जारी गरेका आदेशहरू पार्लियामेन्टले त सदर गर्नुपर्ने हुन्छ। अब उसले जारी गरेका आदेशहरू पार्लियामेन्टले सदर गरेन भने के हुन्छ? एक। दोस्रो कुरा, उनले बजेट ल्याउँछन्, त्यो बजेट प्रति पार्लियामेन्ट चाहिँ पोजिटिभ भएन भने के हुन्छ? भनेपछि प्रत्यक्ष कार्यकारीले आदेश जारी गर्दै जाने, तर पार्लियामेन्टमा गएर त्यो चिज अवरोध भएर बस्ने।
तर कुनै समय एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा थियो त?
दुनियाँमा यस्ता थुप्रै अभ्यासहरू छन्। एमालेका केही नेताहरूले बोल्नु भएको थियो, एमाले सिंहले बोलेका छैन। थुप्रै देशहरूमा यस्ता अभ्यासहरू छन् र प्रत्यक्ष निर्वाचित कार्यकारीबाट भएका शासन पद्धति सञ्चालन भएका देशहरूमा पनि सुव्यवस्था र समृद्धिको बाटोबाट हिँड्न सकेको अवस्था छैन, थुप्रै विघ्नहरू छन् र नेपाललाई त त्यो सुविधै छैन। त्यसो भएको हुनाले हामीले त सन्तुलन र नियन्त्रणको कार्यविधि मार्फतै जानुपर्छ भन्ने कुरा गर्दा उहाँहरू यो विषय गम्भीर विचाराधीन विषय छ भन्ने उहाँहरूको ठम्याइ छ। एक दोस्रो कुरो मैले भने अहिले तपाईँहरूले निर्वाचनको लागि जोड दिनुभएको छ, हामी पनि निर्वाचनबाट बाहिर जाँदैनौँ, तर निर्वाचन पहिला संविधान संशोधन हो कि निर्वाचन हो भन्ने प्रश्न
पहिला त भ्रष्टाचारलाई पाता कसेर सुशासन कायम गर्ने हो, अनि
पहिलो त्यसका लागि पनि त निर्वाचित सरकार चाहिन्छ।
शक्तिशाली छानबिन आयोग चाहिन्छ।
न शक्तिशाली छानबिन आयोग मात्रै होइन, पहिलो त नागरिक सरकार बनाउनु पर्छ, निर्वाचित सरकार बनाउनु पर्छ, अनि त्यो सरकारले त्यो काम गर्छ।
तर जेनजी पुस्ता यही सुशीला कार्की नेतृत्वको सरकारलाई यो म्यान्डेट छ भन्छन्।
र होइन त्यो उहाँहरूमा भएको ठुलो भ्रम छ, त्यो भ्रमबाट जेएनजी बाहिर निस्कनुपर्छ। आज संविधान संशोधन गर्ने हो भने संविधान संशोधन गर्नको लागि त पहिला त पार्लियामेन्ट चाहियो। पार्लियामेन्टलाई हामीले केही नयाँ ढङ्गले एकोमोडेट गर्न सक्छौँ, जस्तो विगतमा पनि 62-63को आन्दोलनपछि
अन्तरिम
अन्तरिम पार्लियामेन्ट बनेको र त्यो बेला चाहिँ
बनेकै हो, अन्तरिम संविधान लेखेकै हो।
हामीले हाम्रै संविधानलाई टेकेर हामीले थुप्रै त्यसमा एडप्ट गऱ्यौँ। त्यसमा चाहिँ माओवादीलाई हामीले प्रतिनिधि सभा त्यो बेलाको पार्लियामेन्टमा सामेलै गऱ्यौँ नि। त्यस्तै अहिले जेएनजीहरूलाई पनि सामेल गर्न सकिन्छ र सङ्गठित रूपबाट पार्लियामेन्टबाट एउटा संविधान संशोधन सम्बन्धी कार्यदल बनाउनुपर्छ र त्यसले देशव्यापी रूपबाट नागरिक र अपेक्षाहरू कल गर्नुपर्छ, पोलिटिकल पार्टीहरूको गोलमेज सम्मेलन गर्नुपर्छ र त्यो पोलिटिकल पार्टीको गोलमेज सम्मेलनबाट हामीले संविधानमा कुन कुन कुराहरू, किनभने एमाले आफै विगत 10 वर्षको संविधानको प्रयोगबाट अब संविधानका सर्टेन कुराहरू संशोधन गर्नुपर्छ भन्ने कुरा त एक वर्ष अगाडि नै निर्णय गरिवरी एमाले र नेपाली कङ्ग्रेसको बीचको साझा सहमतिको दस्तावेजमै त्यो चाहिँ इङ्गित भएको छ। यसको अर्थ के हो भने एमाले पनि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा छ, नेपाली कङ्ग्रेस पनि संविधान संशोधन गर्नुपर्ने भन्ने ठाउँमा छ र न त्यो चिजको लागि त समय, त्यो चिजको लागि गृह कार्य र समय जो हाम्रो प्रोसेसमा थियो, रियलाइजेसन थियो संविधान संशोधन गर्नुपर्छ भन्ने, र अरू पोलिटिकल पार्टीले पनि संविधान संशोधनको विषयमा डिबेट गरेको थिएन।
तर केपी ओली नेतृत्वको सरकारले त्यो गरेन।
त्यसको अर्थ सबैको त्यो संविधानका 10 वर्षका प्रयोगबाट जुन जुन चिजमा कमी छन् त्यो चिजहरूलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी
यतिको जिम्मेवारी पुरा गर्ने एमाले अब दैनिक जसो शक्ति प्रदर्शन गर्ने अनि भोलिन्टियर फोर्स बनाएर सबको घर घर हामीले ट्र्याक गरेका छौँ, व्यक्ति व्यक्ति पात्र पात्रको हामीले चाहिँ अनुहार पहिचान गरेका छौँ, ठिक पार्छौँ भनेर चेतावनी दिने।
हामीले अहिले मैले अघिकै ठाउँमा म आउँछु। पहिलो कुरा संविधान संशोधनको प्रक्रियाको लागि पनि संसद पुनर्स्थापना आवश्यक छ र अनि मात्रै जेएनजीहरूको माग यसमा सम्बोधन हुन्छ भन्ने कुरा पहिला क्लियर हुनु पर्यो। एक। दोस्रो कुरा, अहिले जसरी कानुनी राज्य स्थापना गर भनेर हामीले सरकारसँग भनिरहेका छौँ, तर सरकारले एउटा आयोग बनाएको छ, गौरीबहादुर कार्कीको नेतृत्वको आयोग। त्यो आयोगले विभिन्न मान्छेहरूका बारेमा निवेदनहरू उजुरहरू त लिइरहेको छ, तर ऊ स्वयं इन्डिपेन्डेन्ट छैन, किनभने उनका पूर्वधारणाहरू नै चाहिँ आन्दोलन र अराजकता भड्काउने खालका थिए। अनि
व्यक्तिगत धारणा हेर्ने कि संस्थागत हेर्ने?
त्यो पूर्वधारणा भएको मान्छे त स्वतन्त्र व्यक्ति हुन सक्दैन, निष्पक्ष हुन सक्दैन। त्यसो भएको हुनाले निष्पक्ष र स्वतन्त्र होइन,
उनी मात्रै छैनन् नि त्यो त, त्यसमा त अन्य सदस्यहरू पनि छन् नि।
तर नेतृत्व त उनीले गर्छन्, किनभने हामीले अहिले होइन गौरीबहादुर कार्कीकै नाम लिइरहेका छौँ, उनले नै लिड गरिरहेका छन्। त्यसो भएको हुनाले उनको निष्पक्षतामा प्रश्न खडा भएको छ। दोस्रो कुरा। तेस्रो कुरा,
पछि गौरीबहादुर कार्कीको प्रतिवेदन एमाले स्वीकार्दैन।
हामीले विभिन्न ठाउँमा उजुर दियौँ, विभिन्न ठाउँमा कसैको घर आग लागि भएको छ, कसैको लुटपाट भएको छ, व्यापारिक प्रतिष्ठान लुटपाट भएको छ। यी चिजहरूको निवेदन दिँदा, उजुरी दिँदा प्रहरीले त्यो उजुरी एक्सेप्ट गरेको छैन।
तर तोडफोडमा संलग्नहरूलाई त प्रहरीले पक्राउ गरिरहेछ नि।
कैयन होइन, काहीँ काहीँ पक्राउ गरेको छ, यो त एउटा सार्वजनिक खपतका लागि पनि भएको चिज हो होइन, तर आम रूपबाट
फोटो र भिडियो हेरेर 200-300 भन्दा बढीलाई पक्राउ गरिसकेका छ।
होइन त्यो पक्राउ गरेको कुराप्रति हाम्रो समर्थन छ, यसमा कुनै विमति छैन।
अनि
तर जुन मलाई अन्याय पर्यो, घरलाई पर्यो, आगलागीमा पर्यो घर, लुटपाटमा पर्यो घर, व्यापारिक प्रतिष्ठानहरू लुटपाटमा भयो, निजी सम्पत्तिहरू डढाइयो, त त्यो सम्पत्ति वा त्यो अनरले उजुर गरेपछि त कानुनी राज्यमा त त्यो उजुर त एक्सेप्ट गर्नुपर्छ नि। आज
यतिको कानुनी राज्यको कुरा गर्ने एमाले बनाएको यो नेसनल भोलिन्टियर फोर्सका प्रमुखको बारेमा पनि थाहा पाउनुभयो नि, कस्ता पात्र रहेछन्, कतिवटा मुद्दा आपराधिक मुद्दा खेपिरहेका छन् भन्ने पनि आयो नि।
होइन होइन मैले होइन
यति त एमाले ख्याल गर्न सक्दो रहेछ।
होइन हामी के कुरामा स्पष्ट छौँ भने यो अहिलेको जुन यो हाम्रो चाहिँ सुरक्षा दस्ता, स्वयंसेवी दस्ताको रूपमा जुन आएको छ, यो दस्ता भनेको चाहिँ नेकपा एमालेका आफ्ना कार्यक्रमहरू एक, नेतृत्वका चाहिँ नेतृत्वको सुरक्षाको प्रश्न दुई, प्रहरीमाथि जुन लगातार जेएनजीको नाममा हमला भइरहेको छ उनीहरूलाई बल प्रदान गर्ने तीन, कानुन हातमा लिएर जसले काम गर्दैछ कानुनलाई साथमा लिने, हातमा लिने होइन, कानुनलाई साथमा लिएर हामीले सिङ्गो जनताको, पार्टीको, देशको
अनि मैले पात्रको कुरा गरेँ अहिले। मैले पात्रको प्रवृत्तिमा अब समीक्षा गर्नु पर्दैन तपाईँले।
सम्पूर्ण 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 चिजहरूको सुरक्षा खातिर यो फोर्स हामीले निर्माण गरेका हौँ। यो फोर्स सबैको सहयोगी बन्छ र यो फोर्स भनेको कानुनी मर्यादाभित्र चल्छ र यो संवैधानिक गतिविधिभित्र मात्र यो सीमित रहन्छ।
तर फोर्सका प्रमुखले दिएको अभिव्यक्तिले तपाईँले भनेको कुरालाई मेल खाँदैन।
हैन, तपाईँ यसको हैन त्यो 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 चिज त के हो भने आपराधिक समूहलाई कारवाही गर भन्दा सरकारले गर्न मानेन, पक्राउ गरेन।
फोर्सका प्रमुखले दिएको चेतावनी चाहिँ तपाईँसँगको अभिव्यक्तिसँग मेल खाँदैन।
त्यसो भएको हुनाले उहाँले के भन्नुभएको भन्दाखेरि कसले कहाँ कहाँ बदमासी गरेको छ, कसले कहाँ कहाँ अपराध गर्यो, त्यो कुराको सूचना हामीसँग छ। यसको अर्थ हामी त कानुनी रूपले नै कारवाही गर्ने हो नि।
त सरकारले उहाँकै अनुसन्धान गर्न सुरु गरेको छ।
होइन, ठिक छ, त्यो त्यस विषयमा होइन, त्यस विषयमा हाम्रो विवादै छ।
आधा दर्जन मुद्दा लागेको पात्र,
हरेक
उहाँको विगत तपाईँले पढ्नुभयो नि पत्र पत्रिकामा आएको।
होइन हरेक व्यक्ति
अब तपाईँले समीक्षा गर्नुपर्छ कि पर्दैन पात्रमाथि?
होइन हरेक व्यक्ति कानुनी रूपले शुद्ध हुनुपर्छ, असल हुनुपर्छ, इमान्दार हुनुपर्छ र ऊ त्यहाँबाट निखारमा आउनुपर्छ। यो विषय हाम्रो बहसको विषय नै होइन, हामीले यसमा कुनै प्रतिवाद गर्दैनौँ।
भोलि पात्रमाथि प्रहरीले अनुसन्धान गर्यो भने एमाले के प्रतिक्रिया दिन्छ?
अब सभा अनुसन्धान त हरेक मान्छेमाथि गर्न आवश्यक पर्यो भने अनुसन्धान गर्नुपर्छ, यसमा हाम्रो कुनै विमति छैन। हाम्रो त सिर्फ कुरा के हो भने अहिले देशमा प्रहरी साह्रै चाहिँ डिमोरलाइज भएको छ। आज कुनै पनि ठाउँमा पार्टीका राजनीतिक कार्यक्रमहरूलाई प्रहरीले जो पहिला सुरक्षा प्रदान गर्थ्यो, अहिले त्यो सुरक्षा प्रदान गर्ने कुरामा डिमोरलाइज भएको प्रहरी फोर्सले त्यो सहजीकरण गर्न सकिरहेको छैन। त्यसो भएको हुनाले यो बेला अराजकतालाई नियन्त्रण गर्ने, तोडफोडलाई नियन्त्रण गर्ने र हिंसालाई नियन्त्रण गर्ने कामका लागि हामीले यो
एमाले अब एमाले यो संस्था मार्फत जिम्मेवारी लिन्छ।
स्वयंसेवी समूह निर्माण गरेको हो। यो स्वयंसेवी समूह यो
युवा सङ्घ थियो, युथ फोर्स थियो, अब यो खालको संस्था किन चाहियो?
न यो युवा सङ्घबाट पनि यहाँ मान्छे आएका छन्, यहाँ अन्तर्राष्ट्रियबाट पनि मान्छे आएका छन्, यहाँ जिफनबाट पनि मान्छे आएका छन्, यहाँ सबै जनसङ्गठनबाट छानिएका मान्छेहरूको यो एउटा जनसङ्गठनकै रूपमा नेकपा एमाले निर्माण गरेको हो।
अनि तर यसले चाहिँ मुठभेडमा लान खोज्दैछ एमाले मुलुकलाई भनिरहेछन् मान्छेले।
र न त्यसमा तपाईँ ढुक्क हुनुहोस्। उद्घाटन हिजो अब यसको घोषणा कार्यक्रम थियो, घोषणा कार्यक्रम कति शालीन र शान्त भयो, हिजोको प्रदर्शन कति शालीन र शान्त थियो, आजको सभा कति शालीन र शान्त थियो।
तपाईँ नै त्यहाँ साँचे हुनुहुन्थ्यो।
होइन? त्यसो भएको हुनाले हामी हत्या हिंसामा विश्वास गर्दैनौँ र हिजो अनेक हत्या हिंसापूर्ण गतिविधि गरिरहेका राजनीतिक शक्तिलाई समेत हामीले शान्तिपूर्ण प्रक्रियामा ल्याउने काममा हामी लागेको एमाले हो। हिजो माओवादी हत्या हिंसाको गम्भीर शिकार भएको थिएन, त्यसलाई समेत हामीले शान्तिपूर्ण प्रक्रियामा ल्यायौँ,
तर तपाईँको यही कार्यक्रमलाई समग्र एमाले अपनत्व लिन सकिरहेको छैन।
होइन? अब अहिले हामी माथि
एमाले अहिलेसम्म यो फोर्सको अपनत्व ल्याएको छैन।
होइन, अपनत्व त
पार्टीले लिँदैन, पार्टी नेतृत्वको एकलौटी भनिरहेछ।
पार्टी नेतृत्वले त्यो निर्णय गरेर जो कार्यान्वयन गर्छ त्यो सबैको साझा चिज हुन्छ, पार्टी निर्णय कार्यान्वयन गरे हो, यस विषयमा कुनै विवाद छैन। कसैका व्यक्तिगत टिप्पणीहरू केही हुन सक्छन्। तपाईँ त यो त अहिले यो जन्मिएको छ, यसको क्रियाकलापलाई तपाईँले 1 महिना, 2 महिना, 3 महिना तपाईँ अब्जर्भ गर्दै जानुहोस्, जहाँ कमजोरी देख्नुहुन्छ औँल्याउनुहोस्, हामी त्यसलाई सुधार गर्न तयार छौँ। तर ढुक्क भए हुन्छ, यो कानुनी राज्य स्थापना गर्नको लागि, शान्ति सुव्यवस्था बहाल गर्नको लागि सरकारलाई सहयोग गर्ने,
त्यो पार्टीहरूले होइन क्या, त्यो राज्यले गर्ने जिम्मेवारी हो।
राज्यले त गरेर देखाउनु पर्यो नि त। राज्यले नगरेपछि उसले
राज्यले गर्छु भनिरहेछ, गर्ने प्रयास गरिरहेछ, गर्छु भनिरहेछ। त्यस्तो अवस्थामा त
गर्छु भन्ने कुरामा त हाम्रो विवादै छैन, उसले गरेर देखाओस्। यो हाम्रो चाहिँ स्वयंसेवी संस्थालाई होइन त्यसमा उपस्थित हुनुपर्ने अवस्थै सिर्जना नहोस्, हामीले खोजेको त त्यही त हो,
जेएनजे के भनिरहेछन्, यस्ता फोर्स गठन गरेर जेएनजेले माइती घर मण्डलाबाट के भनिरहेछन् भने एमाले कोसँग भिड्न खोजिरहेछ भनेर उनले प्रश्न उठाइरहेछन्।
होइन? उहाँहरू शान्तिपूर्ण ढङ्गले कुनै पनि गतिविधिहरू गर्नुहुन्छ, कसैले आपत्ति गर्दैन, विवाद गर्दैन। हामी आफ्ना कामहरू होइन गर्नको लागि र पार्टी र पार्टी सँगसँगै नेताहरू र जनताहरूको सुरक्षा खातिर आज कतै व्यावसायिक प्रतिष्ठानहरूले राम्रै ढोका खोल्न सकेका छैनन्, लगानी निरुत्साहित भइरहेको छ, व्यावसायिक मान्छेहरू चाहिँ हतोत्साही भएर चाहिँ हाम्रो पुँजी चाहिँ विदेशतिर फ्लाइ भइरहेको छ, दुवैतर्फका
अब तपाईँले सङ्केत गरेको भारपट्टिनीका प्रमुखले सार्वजनिक रूपमा अभिव्यक्ति दिए, मैले कुनै अमुक पार्टीको पार्टी कार्यालय बनाइछु भन्नु मेरो ठुलो गल्ती भएछ, अब आइन्दा म कहिले भन्दिनँ भनेर सार्वजनिक रूपमा बोलेका छन् मिनबहादुर गुरुङले।
होइन। अब यो त के भने हेर्नुहोस्, देशमा दानवीरहरू जन्माउनु पर्छ। दान कसलाई दिने हो, कसरी दिने हो, त्यो उसको इच्छाको कुरा हो।
अब पार्टीहरूलाई नदिने रे दान, यत्रो क्षति हुँदो रहेछ, अब पार्टीलाई दिन्न म, अब सुरु सुरु व्यवसाय गर्छु भन्नुभएको छ उहाँले।
तर न अब यो होइन, यो होइन, उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो होइन। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने देशमा चाहिँ व्यवसाय गर्नेहरूले पुँजी आर्जन गरेर विदेशतिर लाने गर्छन्। त्यो मिनबहादुर गुरुङ त्यस्तो मान्छे हो जसले व्यवसाय गरेर होइन देशलाई ट्याक्स तिरेर 2054 सालमा मिनबहादुर गुरुङसँग मेरो भेट हुँदा मैले मिनबहादुर गुरुङलाई सोधेको थिएँ, तपाईँ केमा सन्तुष्ट हुनुहुन्छ भनेर सोद्धाखेरि मेरा काकाहरूले, बडाहरूले, अरूले यो मिने बिग्रियो, यो चाहिँ गुरुङको छोरो, यो चाहिँ ब्रुनाई जानु पर्थ्यो, हङकङ जानु पर्थ्यो, युके जानु पर्थ्यो, लाहुरे हुनु पर्थ्यो, यहाँ काठमाडौँको गल्लीहरूमा घुमेर यसले हामीलाई बदनाम गर्यो, हाम्रो नाकमा आची लगायो भन्नेहरू अहिले ए मिनबहादुर मेरो भाइ भतिजो ज्वाइँ फर्केर आए रिटायर भएर यसो सेक्युरिटी गार्डमा लगाइदिएन भनेर मलाई भन्ने गर्नुहुन्छ। म तिनीहरूले काका बडा अरू आफन्तहरूले भनेका मान्छेहरूलाई मैले सेक्युरिटी गार्डमा लगाइदिएको छु, मलाई एकदम सन्तुष्ट भएको छ भन्नुहुन्थ्यो एक। दोस्रो, तपाईँको एम अफ लाइफ के हो भनेर मैले सोधेको थिएँ। त्यो बेला मिनबहादुर गुरुङले भन्नुभएको थियो, म नेपालको डिपार्टमेन्टल स्टोरको सेक्टरमा नम्बर 1 ट्याक्स पेयर हुन चाहन्छु भनेर उहाँले 2054 सालमा भन्नुभएको थियो। आज यो देशको अत्यन्त धेरै सरकारलाई ट्याक्स बुझाउने एउटा राष्ट्रिय भावना भएको व्यवसायी छ भने त्यो मिनबहादुर गुरुङ छ।
त्यो त गत हप्ता राज्यले घोषणा गरेको मा पनि उहाँ उत्कृष्ट करदाताको रूपमा पर्नु भएको छ।
त्यसो पर्नु भएको छ। त्यसको अर्थ आज मिनबहादुरको त्यो निष्ठामाथि जसरी हमला भएको छ, न यो होइन, यो ध्वंस यति मात्रै होइन बाबा, हिल्टनमाथि हमला भयो होइन, हायत अब यस्ता गलत चिजहरू, अनि हायतमाथि, हायत होटलमाथि किन हमला भयो?
केपी ओलीसँग पछि लाग्दाखेरि ध्वंस भयो। आर्जु राणासँगको नाम जोडिँदाखेरि ध्वंस भयो।
अलिअलि त घुसपैठ भइहाल्छ नि भन्छन् नेताहरू।
हो न यस्तो हुँदैन। यो यस्तो अराजकता हैन कुनै पनि आन्दोलनमा हैन सम्भव छैन, सही हुँदैन र यस्ता अपराधीहरूलाई कारबाही गर्ने कानुनी दायरामा ल्याउने काम गर्नुपर्छ।
भनेपछि अब संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्स्थापना नभएर अहिले तपाईँ यो संविधान संशोधन नगरिकन देश अगाडि जान सक्दैन। संविधान संशोधन गर्नुपर्ने थुप्रै विषयहरू छन्। आज पोलिटिकल पार्टीले रियलाइज गरे, एमाले रियलाइज गरेका विषयहरू छन्, कङ्ग्रेसले रियलाइज गरेका विषयहरू छन्, अरू पोलिटिकल पार्टीले रियलाइज गरेका विषयहरू छन् र स्वयं जेनजीले पनि रियलाइज गरेका विषयहरू छन्। र उनीहरू अहिले संविधान संशोधन नगरिकन हुने निर्वाचन त अनर्थको निर्वाचन हुन्छ भन्ने उनीहरूले नै टिप्पणी गरिसके।
तर सडकबाट सरकार बनेको हो, त्यसकारण यो सरकारले संविधान संशोधन अथवा अन्तरिम संविधान पनि लेख्न सक्छ। 62-63मा माओवादीहरू जितेर आएका होइनन्, उनीहरू त सम्झौतामा आएका हुन्।
होइन,
हामी त जित्दा जित्दै सिंहदरबार छिरेको भनिरहेछन्।
नेपालमा 2008 सालमा संविधान सभा मार्फत संविधान निर्माण गर्नुपर्छ भन्ने राजनीतिक फैसला भएको थियो। त्यो फैसला कार्यान्वयन भएन। 62-63 पछि यो संविधान सभा मार्फत, त्यो पनि दुईपल्ट संविधान सभाको अभ्यासबाट यो संविधान आएको छ र संसारका धेरै संविधानहरूमध्ये यो उत्कृष्ट संविधान छ।
तर सबै राजनीतिक दलहरू निर्वाचनकोमा जानको लागि तयार भए।
अब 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 अब
नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले निर्णय गर्यो, नेपाली कम्युनिस्ट पार्टी 10वटा दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले त निर्वाचनको अभियानै सुरु गरिसक्यो। एमाले रक्षात्मक अवस्थामा छ, उसले भन्नु स्वाभाविक हो, लत्रेर फागुन 21 को निर्वाचन आउँछ भनिरहेछन्।
होइन, हामीले पहिलेदेखि प्रष्ट भनेका छौँ कि निर्वाचन गराउनको लागि पूर्व शर्तहरू सरकारले पुरा गर्नुपर्छ भनेर हामीले धेरै समय अगाडिदेखि प्रष्ट रूपमा भनेका छौँ। लुटिएका हतियारहरू फिर्ता गर्नुहोस् एक, भागेका कैदीहरूलाई पक्राउ गर्नुहोस् दुई, यो आगजनी र लुटपाटमा सामेल भएका अपराधीहरूलाई कारबाहीमा ल्याउनुहोस् तीन, अनि यो कमजोर भएको प्रहरीको मनोबललाई माथि उठाउनुहोस्, सुरक्षा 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 निकायमा
अनि 23 र 24 गते घटनालाई पनि छानबिन गर्नुहोस्, 23 र 24 गते घटनालाई पनि गम्भीरताका साथ छानबिन गर्नुहोस्।
होइन त्यसको लागि स्वतन्त्र निष्पक्ष आयोग बनाउनुहोस्, त्यो छानबिन पनि गर्नुहोस्। र सँगसँगै सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याएर एउटा निर्वाचनको स्वाद र वातावरण र भरपर्दो वातावरण निर्माण गर्ने काममा लाग्नुहोस् भनेर त हामीले धेरै समय अगाडिदेखि भन्यौँ। त्यो कुरामा सरकार लाग्ने सङ्केत गरेन। एक। दोस्रो कुरा, संविधान संशोधन नगरिकन हुने निर्वाचनले नतिजा फेरि दिँदैन, किनभने जेनजीहरूकै पक्षमा पनि के एउटा सानो सङ्ख्या त आउला, तर निर्णायक सङ्ख्या आउँदैन। निर्णायक सङ्ख्या नआइसकेपछि
बालेन शाहको कुरा छ, कुलमान घिसिङको, हर्क साम्पाङ लगायतका थुप्रै पात्रहरू चुनावी प्रतिस्पर्धा गर्छु भनिसकेका छन्।
आउनुहोस् न, ए पात्र आउनुहोस् न बाबा, राजनीतिमा आउनुहोस्, जनताले छान्छन्।
अब एक एक पुराना राजनीतिक दलहरूलाई अब मैदानमै पछार्छु भनेर उनीहरू त चुनावी अभियानै सुरु गरिसकेका छन्।
होइन गरी त्यो
यत्रा नयाँ शक्तिहरूको दल दर्ता तपाईँले देख्नु भएको छैन?
होइन, मैले मजाले देखेको छु।
अनि
मलाई के राम्ररी थाहा छ भने यो नेपालको राजनीतिमा धेरै वर्ष धेरै समयदेखि अनेक खालका प्रयोगहरू भइरहेका छन्। खास गरी नेपालका राजनीतिक दलहरूलाई होइन कमजोर बनाउनका लागि यो डिप स्टेट भनेर जसलाई अहिले चर्चा गर्ने गरिएको छ होइन, त्यो नेपाललाई त्यस ठाउँमा पुरा रूपान्तरित गर्नको लागि पहिला एउटा चाहिँ अटेरी भन्ने एउटा अभियान सुरु भयो।
चर्चामा ल्याइएको छ।
अटेरी अभियान सुरु भयो, त्यसको केही समय पछाडि नो भोट एगेन भन्ने दोस्रो सुरु भयो, त्यसको अलिक पछाडि इनफ is enough भन्ने सुरु भयो होइन। यी शब्दहरू नेपाली शब्दकोशभित्र भएका शब्दहरू हुन् र यी होइनन्, यो आयातित शब्दहरू हुन्। किनभने यो पोलिटिकल भाइरस जस्तो, जसरी कोभिड भाइरस विदेशबाट आएर नेपालले एक वर्ष सतायो, त्यस्तै यो पोलिटिकल भाइरसहरू जो विदेशबाट आएका र नेपालमा चाहिँ यसले प्रभाव पारेको देखिन्छ। र
पछि यो मुलुकमा आक्रोश, यो मुलुकमा भ्रष्टाचार छैन र यो मुलुकमा युवाको आक्रोश छैन।
होइन, यो मुलुकमा कमजोरीहरू पर्याप्त छन् होइन, भ्रष्टाचार पनि छ, अनियमितता पनि छ, सुशासनमा ल्याप्सेसहरू छन्, तर त्यो चिजलाई ठिक पार्नको लागि विध्वंसबाट हुँदैन।
तर मानिसहरू चाहिँ युवाहरू ओली देउवा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार चाहिँ इरिटेसन भयो भनिरहेछन्।
ठिक छ, इरिटेसन भयो भने त चुनावमा जाउँ, चुनावबाट परीक्षित गरौँ, हैन? परीक्षण गरेर जो जो हार्छन् हार्छन्, सकिएको नि, त्यसमा कुनै चिन्ताको विषय नै भएन नि। यसै मलाई तपाईँलाई मन परेन अथवा तपाईँ मलाई मन परेन भन्ने भनेर हुन्छ र? त्यसले त हुँदैन नि।
जेनजीले यति पनि बुझेका रहेछन् कि दुई पटक संसद विघटन गर्ने केपी ओली अहिले संसद पुनर्स्थापना कुरा गर्छन्, त्यो पनि अहिले माइतीघर मण्डलमा सुनिन थालेको छ।
होइन, चर्चा गर्नु एउटा कुरा हो, तर सत्यार्थ कुरा के हो भने स्वयं जेनजीले नै उठाएका कुरालाई संविधानमा सामेल गर्नको लागि पनि संविधान संशोधन गर्नु पर्यो।
कुरो त हो नि फेरि।
संविधान संशोधन गर्ने अर्को कुनै बाटो छैन, त्यो भनेको पार्लियामेन्ट हो।
तर प्रधानमन्त्री कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन।
अब पार्लियामेन्टका दुईटा विधि मध्ये अब ठिक छ, निर्वाचनमा जाने हो र त्यस पछाडि संविधान संशोधनको ढाँचा तय गर्ने हो भने अघि भनिएका पूर्व शर्तहरू पुरा होस्, हैन, नेकपा एमाले निर्वाचनबाट विचलित हुँदैन।
हो,
तर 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 न
यो चिन्ता, यो त्रास एमालेलाई मात्रै किन? नेपाली कम्युनिस्ट पार्टीलाई छैन, नेपाली कङ्ग्रेसलाई छैन, अन्य थुप्रै राजनीतिक दलहरू चुनावको प्रतिस्पर्धा गर्छु भनेर मैदानमा उत्रिएका छन्, उनीहरूलाई चिन्ता छैन।
नेकपा एमाले कहिल्यै चुनावबाट बाहिर हटेको छैन।
अनि
पञ्चायत कालमा पनि, हैन, राष्ट्रिय पञ्चायतमा जनपक्षीय हस्तक्षेप हामीले गरेको हो र गाउँ पञ्चायतहरूमा पनि हामीले जनपक्षीय उम्मेदवार उठाएको। भनेको अर्थ निर्वाचनप्रति जस्तोसुकै कठिन अवस्थामा पनि नेकपा एमाले हैन निर्वाचनमा गएको छ र जनताको भरोसा र विश्वास प्राप्त गरेको छ।
तर केपी ओलीको अनुहार लिएर जान सकिँदैन भन्छन् सुरेन्द्र पाण्डे, योगेश भट्टराई, अष्टलक्ष्मी साक्यहरू त्यो भनिरहेछन्,
न अब होइन सकिँदैन भने त ए बाबा, अब व्यक्तिका नाम नलिउँ अहिले, न व्यक्तिका नाम लिन आवश्यकै छैन।
पार्टीका पदाधिकारीले बोलिरहेछन् भने स्वयं ईश्वर पोखरेल अहिले
ए बाबा, अहिले महाधिवेशनको पूर्व तयारीको बेलामा कसलाई के लाइक डिसलाइक यो विषयमा छलफल गर्नु नै छैन। यो देशको राष्ट्रियताको रक्षाको लागि आज देशमा केपी ओलीको आवश्यकता छ। एक दोस्रो
फेरि जेनजी पुस्ता चाहिँ के भनिरहेछन् भन्दाखेरि केपी ओलीकै नेतृत्वमा एमाले चुनावमा गयो भने हराउन सजिलो हुन्छ, जित्ने पात्रले पनि चुनाव हार्छन्, त्यसका विरोध गर्ने हो, तर केपी ओलीकै नेतृत्वमा एमाले जाओस् भनेर उनीहरू कामना गरिरहेछन्।
ठिक छ, उहाँहरूको कामनालाई
सफल हुन्छ?
परीक्षण गर्नुहोस् न, सकियो भने नेकपा एमाले निर्वाचनमा जाँदा कति सिट प्राप्त गर्छ, कसरी प्राप्त गर्छ, कुन पोजिसनमा जनताले हामीलाई साथ दिन्छन्, त्यो कुरा त निर्वाचन पछिको नतिजा हो नि। तर अहिले त निर्वाचनभन्दा अगाडि त पहिला त संवैधानिक प्रबन्धलाई सबलीकरण गर्नु जरुरी छ, संविधान संशोधन गर्नु जरुरी छ। यो संविधान संशोधन गर्ने अर्को कुनै विधि छैन, पार्लियामेन्टको पुनर्स्थापना आजको विधि हो।
भएन भने यदि भएन भने
त्यो विधिबाट त्यो भएन भने पनि निर्वाचन हुन्छ। निर्वाचन हुँदाखेरि त ढुक्क भए हुन्छ कि दुई तिहाई त संविधान संशोधन गर्नलाई दुई तिहाई तागत चाहियो, दुई तिहाई त हैन अहिले जे बहस भइरहेको छ त्यो शक्तिले त प्राप्त गर्नेवाला छैन। त्यसो भइसकेपछि त्यो बेला पनि पोलिटिकल पार्टीहरूसँगको सहमतिबाटै संविधान संशोधन गर्नुपर्ने हुन्छ।
सबै वैकल्पिक शक्ति एकातिर लागेर एमाले र पुराना दललाई चाहिँ हराउँछौँ भनिरहेछन्।
त्यो त परीक्षण गरे हुन्छ नि। यो त यो पुराना दल भनेर जे भन्दैछौँ नि, संसारमा कुनै पनि चिज पुरानो हुँदैन। त्यो पार्टीभित्र डेमोक्रेटिक प्रोसेस हुन्छ, त्यो पार्टीभित्र आवधिक निर्वाचन हुन्छ र मान्छे आइरहेको हुन्छ। अमेरिकामा आज दुईटा पार्टी छ मूलत, होइन र? होइन, अब रिपब्लिक छ, डेमोक्रेट छ, होइन?
डेमोक्रेट
अब त्यस्तै गरी कन्जर्भेटिभ र चाहिँ लिबरल पार्टी
बेलायतमा छ।
बेलायतमा छ। भनाइको अर्थ पार्टीहरू कहिले पुराना हुँदैनन् कि
तर अहिले एमाले चाहिँ पार्टी नै छैन रे, महेश बस्नेत र केही पात्रहरूको पार्टी छ रे।
पार्टी भनेको पाँचवटा कुराले बन्छ। एउटा सही दर्शन चाहिन्छ, दोस्रो कुरा सही सिद्धान्त चाहिन्छ, तेस्रो कुरा सही कार्यक्रम चाहिन्छ, चौथो कुरो सही कार्यनीति चाहिन्छ र पाँचौँ चाहिँ सङ्गठन र जनाधार चाहिन्छ।
एमाले सक्यो भनिरहेछन्।
त्यो पाँचवटा कुराको कम्पोजिसन नै पार्टी हो।
मनमोहन र मदन भण्डारी, मनमोहन र मदन भण्डारीको पार्टी केपी ओलीले सक्यो भन्दा अष्टलक्ष्मी साक्यले बोल्नु भएको छ कि जेलमा बस्ने भन्दा बाहेक, संयोगले जेलमा पुगेर बस्नु बाहेक केपी ओलीको एमाले बन्नको लागि, एमाले बन्नको लागि कुनै पनि योगदान छैन भन्नुभयो।
त्यसो भएको हुनाले अहिले जति पार्टी अहिले त्यो कसले कहाँ के बोल्नुभयो म त्यो खण्डन
अष्टलक्ष्मी शाक्यले सार्वजनिक कार्यक्रम बोल्नु भएको छ,
मण्डन गर्ने आवश्यकता ठान्दिनँ।
यसलाई के भन्नुहुन्छ?
उहाँलाई व्यक्तिगत अनि उहाँको बोल्ने व्यक्तिगत स्वतन्त्रतालाई मैले केही टिप्पणी गर्नु छैन, होइन?
उहाँको यो अभिव्यक्तिलाई के भन्नुहुन्छ? उहाँ नि उपाध्यक्ष, तपाईँ पनि उपाध्यक्ष।
अनि त्यही त उहाँको व्यक्तिगत स्वतन्त्रतालाई, बोल्ने स्वतन्त्रतालाई मैले कुनै टिप्पणी गर्नु छैन। तर आज यो देशको समृद्धिको यात्रा तपाईँ एकछिन तपाईँ सबै कुरा बिर्सिनुहोस्, बायस नभइकन तपाईँ मूल्याङ्कन गर्नुभयो भने यो देशको समृद्धिको यात्राको हैन मूल प्रवाह एमाले सुरुवात गरेको छ। आज तपाईँ पचासौँ सूचाङ्कहरू, आर्थिक सूचाङ्क हेर्नुहोस्, आर्थिक सूचाङ्कमा एमालेको कालले अगाडि ल्याएको छ हैन। आज देशको चाहिँ मेची महाकाली हैन सडक सञ्जाल विस्तारमा एमाले नै अगुवाई गरेको छ। यो देशको उज्यालो नेपाल बनाउनको लागि कुलमानले जे टिप्पणी गरे पनि वास्तवमा त्यसको सबै पूर्वाधार युएमएलकै पालामा भएको छ। त्यति मात्रै होइन, अब फास्ट ट्र्याकको निर्माणको काम उत्तरार्धमा पुगेको छ, त्यो एमालेकै लिडरसिपमा भएको छ। मदन भण्डारी मार्ग मेचीदेखि महाकाली एमालेकै लिडरसिपमा भएको छ।
त्यही प्रश्न गरेको मैले जेएनजीलाई यही कुर्सीमा त्यही प्रश्न गरेको, हाम्रा बाउले खाडीबाट पठाएको रेमिट्यान्सको करबाट बनाएको, एमालेको 3 पुस्ताको खर्च भएको छ भन्ने जवाब दिए।
त्यस पैसा त हिजो पनि आएको थियो, आज पनि आइरहेको होला, तर त्यो केमा प्रयोग भएको छ, केमा प्रयोग भएको छ भन्ने प्रश्न हो।
राज्यको करबाट बनेको।
र सही दिशामा हामीले विकास निर्माणको एक ढङ्गले अगाडि बढाएको छौँ। अहिले भर्खरै एउटा चाहिँ नयाँ सूचाङ्क आयो। नयाँ सूचाङ्कले के गर्यो भन्दाखेरि आर्थिक समृद्धिमा नेपाल चाहिँ अरू मुलुकभन्दा हैन तल झरेको छैन है भनेर सूचाङ्क अहिले सार्वजनिक भएको छ। त्यसबाट यो क्रेडिट रेटको जुन एनालाइसिस भएको छ त्यो एनालाइसिसले पनि त्यो सङ्केत गरिसक्यो नि। त्यसो भएको हुनाले नेकपा एमालेको लिडरसिपमा देशको अर्थतन्त्र अगाडि नै बढेको छ, अगाडि
त्यस्तो भएको भए हेलिकप्टर चढेर किन भाग्नु पर्थ्यो एमाले अध्यक्ष प्रधानमन्त्री?
हैन। त्यो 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 फरक फरक चिज हो।
अनि यतिको राम राज्य स्थापना गरेको भएदेखि
त्यो अघि मैले भनिहालेँ, त्यो यो चिज त एउटा यस्तो पोलिटिकल भाइरस, हत्या हिंसा आतङ्कको एउटा नयाँ जुन एउटा कम्पन आयो त्यसका प्रतिछायाहरू हुन् ती, त्यसलाई नजिर बनाउने अथवा टिप्पणी गर्नुपर्ने विषय
फेरि पनि दोहोरिन सक्छ भनिरहेछन्। अब पनि फेरि दोहोरिन सक्छ, किनकि एमाले नेतृत्वले युवा र सेनालाई इरिटेट गरिरहेछ, फेरि ध्वंस हुन सक्छ भनिरहेछन्।
होइन। अब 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 न अब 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 नेकपा एमाले नेपाली सेनाको गिरेको साखलाई बचाउने एक, सशस्त्र बल र नेपाल प्रहरीको गिरेको साखलाई बचाउने दुई, र देशको मानवाधिकार, लोकतन्त्र र कानुनी राज्यलाई बहाल गर्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ र यो राष्ट्रियताको पहरेदारी नेकपा एमाले गरिरहेको छ।
तर सुरेन्द्र पाण्डेले के भने भन्दाखेरि 23 र 24 गतेको यदि कानुनी राज्यको मान्यता मान्ने हो भने 23 र 24 गतेको, किनकि जसरी धरहरा मैले बनाएको भनेर भन्ने केपी ओलीले 23 र 24 गतेको जिम्मेवारी लिएर गौरीबहादुर कार्कीको आयोगमा गएर बयान दिनुपर्छ भने दिने कि नदिने?
र अब उहाँले के बुझ्नुभयो, के टिप्पणी के भन्नुभयो, यो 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 चिजप्रति यो चिजप्रति अहिले मैले कुनै टिप्पणी गर्नु छैन।
उहाँ पनि पार्टी उपाध्यक्ष हो, तपाईँ पनि उपाध्यक्ष, उहाँ पनि पार्टी उपाध्यक्ष।
तर कुरा के हो भने धरहरा बनाउने कुरा र हैन 23 र 24 को घटनाको हैन एकदमै पृथक कुरा छ।
23 र 24 गतेको घटनाको जिम्मेवारी लिने कुरा
केपी ओलीले प्रधानमन्त्रीको ठाउँबाट 23 गते गोली चलाउने आदेश दिएको छैन भनेर उहाँले क्याबिनेटमा भन्नुभएको छ, सार्वजनिक रूपबाट भन्नुभएको छ र सुरक्षा निकायले पनि प्रधानमन्त्रीको आदेश गोली चलाउने थिएन भनेर त भनिसकेको छ नि।
त्यसो भएदेखि कार्यकारीले त्यसो भन्दाखेरि कार्यकारीले कसले गोली चलायो त्यो पनि भन्न सक्नुपर्छ।
होइन, त्यो त यसो नि त, शान्ति सुरक्षा बहाल गर्नको लागि यो जुन पार्लियामेन्ट भवन थियो, अन्तर्राष्ट्रिय सम्मेलन कक्ष, त्यसको सुरक्षाको लागि त सुरक्षा त्यहाँ त तैनात गरेको, डिपुट गरेको पङ्क्ति थियो। उसले आफ्नो जिम्मा दिएको कार्यालयमाथि हमला भएपछि त्यसको सुरक्षार्थ उसले चलाएको गोली त्यो आदेशमै हुन्छ, उसलाई टिवारै हुन्छ, उसको जिम्मा हुन्छ।
तर पूर्व प्रहरी प्रमुखले प्रधानमन्त्रीको चासो बिना गोली चल्दैन,
न यो पूर्व प्रहरीको कुरै होइन। तपाईँ त्यो कुनै पनि ठाउँमा जब राष्ट्रपतिको सुरक्षाको लागि बडीगार्ड हुन्छ होइन, उसले राष्ट्रपतिको सुरक्षा कसरी गर्ने, प्रधानमन्त्रीको सुरक्षाका लागि त्यहाँ पनि गार्ड हुन्छ, त्यसको सुरक्षा कसरी गर्ने, सिंहदरबार सुरक्षा गर्नको लागि अथवा पार्लियामेन्ट सुरक्षा गर्नको लागि निश्चित अधिकार प्राप्त व्यक्तिहरू र त्यहाँ शक्ति त्यो के भन्छ प्रहरी शक्ति त्यहाँ रिपोर्ट गरिएको हुन्छ नि।
उहाँ त्यो भनिरहनु भएको छ। अनि
त्यो प्रहरी शक्तिले आफ्नो कर्तव्य निर्वाहको क्रममा गोली चलायो, उसले चलाउँछ त्यो गोली
त्यसकारण त प्रधानमन्त्री जिम्मेवारी लिनुपर्छ भने सुरेन्द्र पाण्डेले।
होइन। त्यो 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 टिवारभित्र उसले त्यो काम यदि अब उसले उनीहरूलाई कारवाही गर्ने हो भने त, यो देशमा कहिल्यै पनि कसैको पनि आदेश,
नाबालक मारिरहने त, नाबालक मारिरहने त
नाबालक को मृत्युप्रति म पनि गम्भीर छु होइन। त्यो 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 होइन, त्यसप्रति हामीहरूले आवश्यक
आजको दिनसम्म पार्टीको नेतृत्वले क्षमा याचना पश्चाताप गरेका छैन। तपाईँको पार्टी अध्यक्षले आजका दिनसम्म
रियलाइजेसन भएको छ। त्यसप्रति होइन मृतकहरूप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ।
आत्मसमीक्षा गर्न सकेका छैन।
यो विषयलाई अतिरञ्जनापूर्ण ढङ्गले चर्चा गर्नु जरुरी छैन। हामी जेनजीहरू माथि भएको हिंसक जुन एउटा हत्या हिंसाको श्रृङ्खला भयो, यसलाई पनि राम्ररी छानबिन होस् भन्ने कुरामा हाम्रो विमति छैन। तर हामीले के कुरालाई ध्यान दिनुपर्छ भने आन्दोलन भनेको हत्या र हिंसाको आन्दोलन त 62-63 पछि नै नेपालले होइन स्टप गरेको विषय हो। अब फेरि हत्या हिंसाबाट कुनै पनि आन्दोलन,
त्यही प्रश्न मैले एक कुर्सीमा जेएनजीलाई सोधेको, व्यक्ति हत्या गरेर एमाले अध्यक्ष केपी ओली जेल परेको भने मलाई।
अब उहाँले त कानुनी राज्य अनुसार दण्डित भएर आइसक्नु भयो नि त, त्यो त अभियोग लागेको थियो, अभियोग पुष्टि भयो भएन दोस्रो कुरा हो, तर तात्कालिक राज्यले जे कारबाही गरेको थियो त्यो कारबाही त उहाँले भोगेर निस्किनु भएको हो नि त। त्यसो भएको हुनाले कुनै पनि जेनजीले यो नभनुन् कि नेकपा एमालेका कुनै नेता कार्यकर्ताहरू कानुनी उपचार अथवा कानुनले फैसला गरेका चिजहरूलाई अवज्ञा गरेर बसेको छैन, उसले कानुनलाई परिपालना गरेको छ।
हिजो त जेएनजीले माइती गोरखमण्डमा व्यङ्ग्य गरे, केपी ओली त अब दुर्गा प्रसाईको शरणमा पुगे भनेर।
हैन, दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गर्नुभयो। त्यो दुर्गा प्रसाईले गरेको भिडियोले के देखिन्छ भन्दाखेरि कुनै अल्गो भवनमा अहिलेको वर्तमान प्रधानमन्त्री, त्यो गृहमन्त्री चाहिँ कतै भवनमा बसिरहनु भएको, अनि हेलिकप्टर उडेको दृश्य पनि देखिन्छ।
प्रधानमन्त्री, गृहमन्त्री,
अनि त्यो हेलिकप्टरमा सेनाले किन ती नेताहरूलाई लिएर गयो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर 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 उहाँले आफू, उहाँ त पूर्व प्रधान न्यायाधीश हो नि, उहाँ पूर्व प्रधान न्यायाधीशले होइन त्यस्तो कुरा बोल्न मिल्छ?
त्यो त आम मान्छे भएको आक्रोशमा पोख्नुभयो भने उहाँले पदीय दायित्व त बोक्नु भएको थिएन, व्यक्तिगत स्वतन्त्रता हो।
उहाँले त्यो मानवीय संवेदनशीलता हुँदैन उहाँमा, उहाँ त जिम्मेवार मान्छे हो नि। त्यसो भएको हुनाले
उहाँ त 19 जना बालबालिकाको रगत सडकमा देखेर आक्रोशित भएको मुद्दा भन्नुभयो होला।
अनि आक्रोशित भएर पनि संयम, धैर्य, विवेकलाई हामीले कतै बन्धक राख्नु हुँदैन। त उहाँले त्यो गर्नुभएको र त्यो चिज चाहिँ दुर्गा प्रसाईले त्यो भिडियो चाहिँ सार्वजनिक गरिदिए। अब त्यो भिडियो सार्वजनिक गरे बापत दुर्गा प्रसाईले थुन्नुहुन्छ? यो देशमा वाक स्वतन्त्रताको कुरा, सूचना सार्वजनिक गर्ने हकको कुरा माथि आघात भएन। त्यसो भएको हुनाले यो
तपाईँको पनि प्रदर्शन थियो, दुर्गा प्रसाईले पनि प्रदर्शन गर्छु भनेका थिए, झडप हुन सक्छ भनेर नियन्त्रण लिएको भनिरहेको छ सरकारले।
त्यो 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 अपवाद त्यसको होइन अनि हिडेन कुरा हामीलाई थाहा छ।
एमाले पनि प्रदर्शन गरिरहेछ, दुर्गा प्रसाई पनि प्रदर्शन गर्छु भनिरहेछन्, त्यसकारण झडप हुन सक्छ सार्वजनिक सुरक्षाको लागि।
हिडेन कुराभित्र लुकेको कुरा के हो भन्दाखेरि सुशीला प्रसाई र कार्की र गृहमन्त्री होइन गम्भीर एक्सपोज हुने भए।
सुशीला कार्की र
त्यसो भएको हुनाले यो एक्सपोज गराउने काममा दुर्गा प्रसाईले भूमिका खेल्यो भनेर पक्राउ गरे हो।
उहाँ त उहाँले जे बोल्नु पनि त्यही पुरा गर्न प्रधानमन्त्री भएर आउनु भएको उहाँ त।
होइन, पुरा गर्न आउनुभयो, तर प्रधानमन्त्रीको पदमा बसेपछि त कानुनी राज्यताको परिपालन त गर्नुपर्छ नि त। कसैले पनि कुनै कुरा भन्यो गर्यो भने पनि त्यसको जवाबदेहिता त बोक्नुपर्छ नि त। उहाँले जवाबदेहिता बोक्नु पर्दैन। उहाँले बोलेको कुरा, हिजो बोलेको कुराको आज प्रधानमन्त्रीको कुर्सीबाट जवाबदेहिता बोक्नुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले यो अराजकतालाई प्रश्रय दिने खालका कुरा
यत्रो आक्रमण हुँदाखेरि पनि एमालेको चेत खुलेन भनिरहेछन्।
होइन। एमाले सचेत छ, सबै हिसाबले सचेत छ।
त्यसैले अहिले देशव्यापी रूपबाट अब गलत कुराहरूका विरुद्धमा हैन पहरेदारी खबरदारी गर्ने काम गरिरहेको छ र पार्टीलाई, जनतालाई र देशलाई आश्वस्त गराएर यो अराजकतालाई अन्त्य गरौँ र सुशासनको एउटा समृद्धिको यात्रामा देशलाई अगाडि बढाउँ भन्ने अपिल गरिरहेको छ।
एमाले सक्ने भए केपी ओलीले भनेर तपाईँहरूको मङ्सिर 27, 28 र 29 गते हुने एमालेको महाधिवेशनमा ईश्वर पोखरेलले अब हस्तक्षेप गर्ने भए।
हैन, अब महाधिवेशन पार्टीको
पार्टी जोगाउनको लागि ईश्वर पोखरेल ओलीको प्रतिस्पर्धी बनाउने, विद्या भण्डारीको साथ रहने।
हैन महाधिवेशन नेकपा एमालेको महाधिवेशन आवधिक अधिवेशन हो र यो अस्ति भर्खरै विधान अधिवेशन सकिएपछि अब महाधिवेशन हुँदैछ। त 11औं महाधिवेशन एउटा प्रक्रियाबाट अगाडि बढेको छ। अब यसमा कुनै पनि विषयमा कुनै पनि विचार राख्न कुनै पनि नेतालाई अहिले छुट छ हैन। हामी नेकपा एमाले भित्र जनताको बहुदलीय जनमतको राजनीतिक कार्यदिशाले के भन्छ भने पार्टीभित्रै पनि लोकतान्त्रिकरणको कुरा गरिरहेको छ। त्यसो भएको हुनाले सबैलाई
तर केपी ओलीले महाधिवेशनमा बोल्नै दिन्न भनेको छ,
मर्यादित अनुशासित ढङ्गले आफ्ना विचारहरू राख्ने, पार्टीभित्र प्रतिस्पर्धा गर्न, पार्टी विचार त अस्ति विधान अधिवेशनमै राखिसकेका छ नि।
विचारै राख्न पाइँदैन भनेको छ केपी ओलीले। अनि
विधान अधिवेशनमा विचारहरूको एउटा सिलसिला हैन, प्रतिवेदनको सन्दर्भमा, विधानको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा त सबै कुरा हामीलाई विधान अधिवेशनमै सकेका छौँ। अब यो अधिवेशन भने त नेतृत्व निर्माणको अधिवेशन हो। त्यसो भएको हुनाले यसमा सबै नेताहरूलाई स्वागत गर्दै हैन विधान अधिवेशन अगाडि बढ्छ।
त्यसपछि एमाले फुट्छ,
हैन, एमाले
एमालेको अधिवेशन पछाडि एमाले नै फुट्छ, पछाडि
अधिवेशनले एमालेलाई फोड्दैन। तपाईँ ढुक्काउनुहोस्, कोही केपी ओलीसँग प्रतिस्पर्धा गर्ने कोही नेताहरू आउनुभयो भने पनि हैन प्रतिस्पर्धा गर्नुहुन्छ।
नयाँ एमाले बन्छ। ईश्वर पोखरेलले घोषणा गर्दै हुन्छ। अनि
नेकपा एमाले त सबल हैन पक्ष र प्रतिपक्ष दुईटै चिज पार्टीभित्रै बचाएर लान चाहन्छ। जनताको बहुदलीय जनवादले त्यो चिज भन्छ। देशभित्र सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, पार्टीभित्र पनि यो विचार र त्यो विचार, यो नेतृत्व र त्यो नेतृत्व, यो बाटो र त्यो बाटोको विषयमा बहस हुन्छ। बहस भएपछि जुन सही हो महाधिवेशनले अथवा महाधिवेशनका प्रतिनिधिले त्यसको फैसला गर्छन्, अगाडि बढ्छ।
कसले जित्ला, केपी ओलीले कि ईश्वर पोखरेलले?
यो अहिले अब यो बेला नै कसले होइन, अहिले अब हामी अब प्रतिनिधि छान्ने क्रममा छौँ।
प्रारम्भिक अनुमान कसले जित्न सक्ला?
प्रतिनिधि छानिसकेपछि अनि क्रमशः अधिवेशनको हलभित्र नै यो विषयमा फैसला हुने हो। अहिले प्रतिनिधिहरूको त्यो सार्वभौम अधिकार कसले जित्ला कसले हार्ला भनेर मैले यहाँबाट भन्न त यो त त्यो प्रतिनिधिहरूको अधिकारमाथिको हस्तक्षेप हुन्छ नि।
त्यसपछि ईश्वर पोखरेल लगायत अष्टलक्ष्मी शाक्य, योगेश भट्टराईको हालत भीम रावल।
यो न्यारेसन बनाउनु जरुरी छैन। अष्टलक्ष्मी पनि इतिहास खारिएकी नेत्री हुन् हैन। त्यस्तै गरी ईश्वर पोखरेल पनि त्यो नेता हो हैन, जो अहिले पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हैन, त्यो जिम्मेवारीमा हुनुहुन्छ र अरू नेताहरूको पनि इतिहास पुरानो छ। अब यी नेताहरूले आफ्ना विचारहरू राख्ने, निर्वाचनमा जाने अधिकार महाधिवेशनले उहाँहरूलाई पनि छुट दिएको छ। त्यो महाधिवेशनभित्र त्यो चिज हुनेछ। महाधिवेशनले जे फैसला गर्छ त्यो सबैले मान्छौँ, मान्ने हाम्रो आदत छ। एक्का दुक्का घटना त्यो त निजी कुरा हो। अब कहिलेकाहीँ पातहरू झर्छन् पहेँलिएर, अब त्यो झर्ने कुरालाई अब हामीले प्रकृतिलाई त रोक्न सकिन्न नि त। अब कोही पार्टी छोडेर जान्छन्, के गर्नु हैन, तर पार्टी छोडेर गएकाहरू फेरि फर्केर आउँदैछन्।
माधव कुमार
त्यसो भएको हुनाले नेकपा एमाले भित्र लोकतान्त्रिक अभ्यास यो पुरानै अभ्यास हो, यो हुन्छ र यो लोकतान्त्रिक अभ्यासले पार्टी विभाजन हुँदैन।
त्यो चाहिँ एमाले भित्रको लोकतान्त्रिक अभ्यास महेश बस्नेत, शङ्कर पोखरेल, गुरु बराल लगायतका ओलीका निकटभन्दा बाहेक अरूलाई छैन भन्छन्।
यो भ्रम अधिवेशनबाट न
पदाधिकारी नै भनिरहेछन्, हामी त हाम्रो पार्टी जस्तो लागिरहेको छैन, सानो भजन मण्डलीको जस्तो पार्टी लागिरहेछ भन्छन्।
यो भ्रम नपालौँ। यो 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 भ्रम यहाँबाट अहिले नराखौँ, कसैले पनि नपालौँ पनि।
मैले सबैसँग एक कुरा गरेको छु, पदाधिकारीसँग।
अधिवेशन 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 चाहिँ स्वच्छ हुन्छ, अधिवेशन चाहिँ निर्भयको वातावरणमा हुन्छ।
अनि अनि
अधिवेशनले गर्ने फैसलाहरू सबैका लागि स्वीकार्य हुन्छन्। यसमा जित हार भयो भने पनि जित्नेले
तर अधिवेशन अगाडि नै केपी ओलीलाई मुद्दा लाग्छ भनिरहेछ।
हैन, मुद्दाको विषय त कानुनी राज्यको प्रश्न हो, त्यो प्रश्नमा हामी छलफल गरौँला, वाद प्रतिवाद गरौँला, हैन। मुद्दा लाग्ने कुराले तपाईँलाई कुनै अभियोग लाग्यो भने त्यो प्रमाणित हुन्छ र, हैन?
मुद्दा लागेपछि नैतिकताको माथि प्रश्न उठाउनुहुन्छ नि त फेरि।
त्यो त त्यो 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 विषय हुँदैन। त्यसरी अहिले गलत ढङ्गले यसलाई
अहिले काठमाडौँको चार कुनाभन्दा बाहिर केपी ओली जान सकिरहेको छैन, राज्यले रोकिदिरहेछ।
हैन। अब आवश्यकता, अब निर्वाचन, जब निर्वाचन गराउने हो सरकारले भने, निर्वाचन गराउने हो भने राजनेताहरूलाई हैन चार दिवारीभित्र कैद गरेर निर्वाचन हुँदैन, प्रश्नै छ, हैन।
केपी ओली चाहिँ अनुसन्धानको घेराभित्र पोखराबाट काठमाडौँ सर्वे महाधिवेशन।
आजै पनि हिजो कार्की ब्याङ्केटको कार्यक्रमलाई पनि परोक्ष रूपले त्यो स्थान नदिनका लागि सम्बन्धित व्यवसायीलाई दबाब आएको थियो। आज पनि भ्रिकुटी मण्डपमा यो कार्यक्रम नदिनको लागि हैन प्रशासनले ठुलो जिकिर गरेका थियो। तर
सुदन गुरुङले त प्रश्न भनेका छन् नि केपी ओलीलाई चुनावमा आउन दिन्नु भनेर।
हैन अब व्यक्तिले भनेर हुन्छ, अगुवा भएर हुन्छ भनेको, सुदन गुरुङको आदेशमा यो देश चल्छ न, त्यो भ्रम हो, यस्तो भ्रम हामी अनि त्यो यो भ्रमबाट अब बिस्तारै
जेएनजीको अगुवा हो सुदन गुरुङ त अगुवा हो। अहिले सरकार चलिरहेछ, सीमानामा उसले वार्ता गरे, पक्राउ परेको एमाले कार्यकर्ताहरू।
बिस्तारै बिस्तारै भ्रमबाट देश मुक्त हुन्छ, जनता मुक्त हुन्छन्, हैन।
किसान श्रेष्ठले भनिसके सुदन गुरुङले मलाई बाहिर ननिक्ले भनेर धम्काइसकेको छ, अब म के गरौँ भनिसके।
यो व्यक्तिका हिजो राजा वीरेन्द्रको आदेश अथवा ज्ञानेन्द्रको आदेश नटेरेर हामी बाहिर आएका हौँ। त्यसो भएको हुनाले कोही मान्छेले कुनै आदेश दियो भन्दैमा नेकपा एमाले त्यो आदेशको तामेली गर्न हिँड्दैन र गलत कुराहरूका विरुद्धमा नेकपा एमाले सङ्गठितपूर्वक लड्छ, जुट्छ र निकास निकाल्छ। तर त्यो निकास शान्तिपूर्ण हुन्छ, त्यो निकास कानुनी हुन्छ, हैन, र त्यो निकासले अराजकतालाई बढावा दिँदैन,
अनि नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ, थाहा पाउनुभयो?
हैन। नेपाली कम्युनिस्ट पार्टी भनेको
प्रचण्ड र माधव नेपालले शक्तिशाली वाम ध्रुवीकरण गरिसके।
अस्ति हाम्रो एकजना नेता कमरेड रामबहादुर बादलले भन्नुभएको छ, त्यो चाहिँ
10वटा गोठ
एउटा टहरो हो जसमा 10वटा कोठा छन् भन्नुभएको छ। अहिले 11 कोठा हुने भए, हैन, अरू 12 पनि होला।
चुनावमा देखाइन्छ भनेका छन् प्रचण्डले।
यो सबै राजनीतिक
माधव नेपालले हिजो मात्र एक कुर्सीमा भन्नुभयो केपी ओलीलाई चाहिँ ठाउँ कोठामा सक्ने गरिरहेछ।
यो सबै राजनीतिक शरणार्थीहरू भेला हुने एउटा राम्रो सुन्दर घर भएको छ। अहिले नेपाली कम्युनिस्ट पार्टीको मैले त्यति मात्रै टिप्पणी गरौँ।
अहिले भू राजनीतिले पनि एमाले अप्ठ्यारोमा छ, बाह्य शक्तिको टार्गेटमा छ।
बाह्य शक्तिसँग त हामी जुझेरै आएको हो।
अब त सक्ने भयो एमाले, एमाले त सकिने भयो।
एमालेलाई होइन, बाह्य शक्तिले कहिले चाहिँ सुविस्ताले हेरेका छन् र हामी त जनताको माया, देशभक्तिपूर्ण आन्दोलन र विकास र समृद्धिलाई अगाडि ल्याएरै एमाले जनताको बीचमा टिकेको छ, अडिएको छ र भविष्यमा पनि अडिन्छ,
अब एमाले भुइँको टिप्दाखेरि मध्य प्रदेशमा सबै गुमायो, प्रदेश प्रमुखदेखि सभामुखसम्म, अब मुख्यमन्त्री पनि गुमाउँदैछ।
हैन।
के राजनीति गर्दैछन् योगेश भट्टराईले भने यत्रो मेहनतका साथ हाम्रो अध्यक्षले गरेको कहाँनिर फेल्कायो भनेर योगेश भट्टराईले व्यङ्ग्य गरे।
हैन, अब मधेसमा नेपाली काङ्ग्रेसले बुद्धिमत्तापूर्ण ढङ्गले काम नगरिदिएको हुनाले अगाडि सुनलको सरकार बन्यो, त्यो कङ्ग्रेसको नेतृत्वमा सरकार बन्थ्यो। अब अहिले आएर जे घटनाक्रम भएको छ, यो घटनाक्रम प्रति हामी गम्भीर छौँ र हामी अब शान्तिपूर्ण ढङ्गले कानुनी विधिबाट नयाँ निकास र प्रक्रियाको ढोका हामीले खोल्छौँ र त्यसै अनुसार मधेसको राजनीति अगाडि बढ्छ।
अप्ठ्यारो पर्यो मध्य प्रदेशमा एमाले, एक्लो भयो,
हैन, एमालेलाई असहजता जस्तो महसुस भएको छ।
एक्लो बन्यो एमाले, एक्लो जताततै एक्लो।
एक्लै हिजो पनि एक्लै थियो एमाले सप्तरीमा मलेठमा जुन घटना भएको थियो त्यसपछि मधेसमा एमाले निकै सङ्कटमै थियो, तर पछि लार्जेस्ट पार्टी त एमाले नै भयो नि निर्वाचनमा। किनभने मधेसी जनतालाई के थाहा छ भने नेकपा एमाले आउँदा मात्रै हाम्राहरूके विकास और समृद्धि हतै, यी विकास और समृद्धि के खातिर नेपाल में नेकपा एमाले के नेता केपी ओली जरुरत आइछ और मधेस के विकास और समृद्धि के खातिर नेकपा एमाले जब सत्ता में अतै तब्बे मधेस की विकास हेते भनेर त उनीहरूले भनिरहेका छन्।
जेएनजीले मध्य प्रदेशमा एमालाई टिक्क नदिने। अब जेनजीले मधेस प्रदेशमा देखाइदिन्छु भनिरहेछन्।
जनताको त्यो भनाइलाई होइन, जेनजी त जानुहोस् न, मैले भनिसकेँ, फेरि किन जेनजी जेनजी भनेर जेनजी जम्मा 23वटा समूह र उपसमूहमा बाँडिएका जेनजीहरू होइन, कता को लाग्छ, कहाँ सङ्गठित हुन्छ, कहाँ को टुट्छ, यो कुराको ठेगान छैन, नेतृत्वविहीन छ, अराजकता छ।
गइसके जेएनजीहरू 12बाट छिरिसके।
अब यस्तो यस विषयलाई उमेर समूहको चर्चा गरेर होइन, अब समय
ठ्याक्कै अन्तिममा चाहिँ एउटा प्रश्न गर्छु। काङ्ग्रेस, एमाले, नेकपा र जनमोर्चा मिल्दाखेरि पनि अर्घाँचीको सन्धि खर्कको खानेपानी उपभोक्ता संस्थाको चुनावमा स्वतन्त्र उम्मेदवारले चुनाव जितेछन्। त्यहाँ चाहिँ यो निर्वाचन सरै हो रे, आवधिक निर्वाचन सरै हो रे, त्यसकारण अब स्वतन्त्रको लहर आयो भनेर सन्देश आयो भनिरहेछन्। अर्घाँचीमा सन्धि खर्कमा
होइन, अब एउटा दुईवटा कहाँ कहाँ के घटनाहरूलाई अहिले देशको कमन नतिजाको विषय बनाउनु हुँदैन। यो सूचाङ्कले काम गर्दैन, यो औसत सूचाङ्क निकालेर हुँदैन। हामीले
भनेपछि एमाले अब जस्तो परिस्थिति आए पनि भिड्ने।
नेकपा एमाले त हिजोदेखि नै जनताको सँग छ, जनताको साथमा छ, जनताको स्नेह र माया छ। र त्यति मात्रै होइन, अहिले त देशको समृद्धि, सुशासन र राष्ट्रियता, यो तीनटा चिजलाई माथि उठाएर होइन पुनः जनताको अभिमत प्राप्त गर्ने कुरामा नेकपा एमाले अहिले लागिरहेको छ।
एमाले
संविधान संशोधनको एजेन्डालाई अगाडि ल्याउनको लागि प्रतिनिधि सभाको पुनर्स्थापनाको माग छ, अदालतमा प्रक्रिया प्रवेश गरेको छ, हेरौँ बहस हुँदै गएको छ, बहसले एउटा टुङ्गो पक्कै लिएला, त्यो टुङ्गो जे लाग्छ होइन, त्यो टुङ्गो जे लाग्छ त्यस अनुसारै हुनेछ होइन। हामी राजनीतिक निकासका लागि होइन सबै पोलिटिकल पार्टीहरू र वर्तमान सत्तामा रहेकाहरूसँग होइन छलफलमा छौँ, छलफलबाट निकास निकाल्न कोसिस गर्छ।
एमाले छोड्दैन, छलफल जारी राख्छ। ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हवस्, मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै आभार, धन्यवाद।
आज हामीले पछिल्लो समय एमाले गरेको शक्ति प्रदर्शन र त्यस उप उठेका प्रश्नमा केन्द्रित रहेर आज हामीले विविध विषयमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष गुरु बराल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।